आपत्ति छैन, तर कुरा के हो, कार्यक्रमै सुरु भएको छैन। तपाईँले सामग्री छ होइन, तपाईँले अहिले भन्नुहोस् कुन नियम कानुन अन्तर्गत मलाई समाउनु मिल्छ? तपाईँहरूले अहिले हामीले केही बोलेकै छैनौँ होइन। तपाईँहरूले एउटा सिमाना मिच्दा चाहिँ हामीले कार्यक्रमको लागि शान्तिपूर्ण रूपमा आउँदा तपाईँले विरोध
किन सर? ल म त सर्वोच्च अदालतलाई कानुन व्यवसायी हौँ हामी, होला सर, हामी कानुन व्यवसायी हो होइन। त्यहाँ सर्वोच्च अदालत एमिकस क्युरियाको माग भएको थियो, अनिखेर मात्रै हामी आएका हौँ। त्यो होइन नि, यहाँ हामी त्यसरी आएका होइनौँ। यो आन्दोलन त्यो गर्न हामी आएका होइनौँ, हामी अदालतको कामले आएका मान्छे हौँ। जहाँ पार्टी जसरी हजुर कानुन व्यवसायी
कानुन व्यवसायी कालो कालो ऊ भने देख्नै नहुने रहेछ क्या, कालो लुगालाई कालो कपडा लगाएको त देख्नै नहुने रहेछ।
त्यही त होइन। कारण त्यो हामी सर्वोच्च अदालतमा आज त्यो एउटा के छलफल हुँदैछ त्यो हदम्यादका सम्बन्धमा, त्यसको लागि चाहिँ होइन।
हजुर, भर्खरै वरिष्ठ अधिवक्ता नारायण घिमिरेलाई पक्राउ गर्नुभयो, यहाँहरू के भन्नुहुन्छ?
त्यो अब यो त कानुनको जायजाती हो, अब खै अब त्यस्तो कुरो हामीलाई होइन जानकारी पनि छैन, त्यसरी पकड धकड गर्नु।
उहाँहरूलाई पनि लिएर गइँदैछ दर्शकवृन्द, देखिनु भयो यहाँ यतिखेर चाहिँ कालो कोट लगाएका प्रायः यहाँ देखिन्छ, कालो कोट लगाएको सबैले लिएर गइएको छ, कर्मचारी होस् अथवा जोसुकै होस्, कालो कोट लगाएकाले सबैलाई लिएर गइएको छ। दर्शकवृन्दहरू।
कालो कोट लगाएपछि के हो भने इन्क्वायरी गरेको छ, त्यही त हो। होइन, हामी चाहिँ यही विज्ञप्ति विरुद्धमा सिम्बोलिक
बाटो हिँड्न पनि बाटो पनि हिँड्न पाइँदैन।
होइन, त्यही कालो कोटदेखि शङ्का त्यहाँ जाने भने चाहिँ हामी सिम्बोलिक मात्रै डिस्टेन्स गर्ने भन्ने कुरो थियो, तर जान दिएन। यही हो तपाईँहरू अब यहाँ
कहाँ जाने चाहिँ कहाँ खोज्दै तपाईँले?
त्यो माइती
एकछिन पाउनु।
हजुर।
सर तपाईँ कहाँ जाँदै हुन्छ भन्नु न?
होइन, त्यहाँ अब साथीहरू हुन्छ
कहाँ जाँदै हुन्छ तपाईँ? हजुरको नाम भन्छ नि त।
मेरो वरिष्ठ अधिवक्ता नारायण घिमिरे।
के नाम भन्नुभयो?
नारायण घिमिरे।
तपाईँ कहाँ जाँदै हुन्छ सर?
नमस्कार सर, नमस्कार छ यहाँलाई।
उत्तर दिनुपर्छ सर। हामी मिडियाकर्मी हौँ, हामी तपाईँ जस्तै तपाईँले वर्दी लाएर काम गर्नुभइरहेछ, हामी प्राइभेट सेक्टरबाट काममा लागिरहेछौँ। हाम्रो उद्देश्य एउटै हो, उत्तर दिनुहोस्। हाम्रो हेमराज थापालाई किन पक्रियो? हामी उत्तरको आशामा छौँ सर। यहाँ पनि हामी जस्तै मानिस हो, हामी जस्तै नेपाली जनताको लागि यदि माया गर्नुहुन्छ भने, राष्ट्रलाई माया गर्नुहुन्छ, लिपुलेखलाई माया गर्नुहुन्छ भने यहाँले उत्तर दिनुपर्छ। यस हिसाब यहाँले उत्तर दिनै पर्छ। हामीले जम्मा केही सोधेका छैनौँ, एउटा मात्रै प्रश्न छ यहाँलाई, हाम्रो हेमराज थापालाई छोड्न सकिन्छ कि सकिँदैन, उहाँलाई किन लगिएको, जम्मा प्रश्न यति मात्रै हो सर।
कि त सबै पत्रकारलाई जेल हालियोस्, सबैलाई, हामी सबलाई जेल हालियोस्, उत्तर दिनुपर्छ।
हाम्रो उद्देश्य अरू केही पनि होइन। हेमराज थापालाई किन पक्रेको, उहाँलाई कहिले छोडिन्छ?
प्रहरीको प्रवक्ता हुनुहुन्छ, आधिकारिक धारणा उहाँबाट लिनुभयो भने तपाईँलाई आधिकारिक धारणा।
हामीलाई अर्डर कस्तो आइरहेको थियो सर? हजुरलाई अर्डर आउँदा के उहाँलाई जस्तो अवस्थामा छ
प्रहरीको नेपाल प्रहरीको प्रवक्ता हुनुहुन्छ, नेपाल सरकारको प्रवक्ता हुनुहुन्छ, उहाँहरूसँग लिनुभयो भने आधिकारिक धारणा आउँछ।
सरलाई कस्तो खालको निर्देशन आइरहेको थियो पक्रिनको लागि?
हामीबाट आधिकारिक धारणा भन्दा नि त्यहाँबाट आधिकारिक धारणा।
डिएस साहब, आज माइतीघर मण्डलाबाट कतिजनालाई गिरफ्तार गर्नुभयो त्यो त बताइदिनुहोस् न, डाटा बताइदिनु न, कतिजना समाउनु भयो?
कतिजनाले
सङ्ख्या आएको छैन, सङ्ख्या लिँदैछ, सङ्ख्या लिँदैछ।
कोट लगाएका मान्छेहरूलाई पनि समाइएको छ।
कानुन व्यवसायीहरूलाई पनि सर्वोच्च अदालत
प्रहरीका के अरे आधिकारिक सम्पर्क अधिकृत सूचना अधिकारीबाट लिनुभयो।
सर एउटा मात्रै म प्रश्न गर्छु, एक मिनट सर, म एउटा मात्रै प्रश्न गर्छु।
होइन, तपाईँ फिल्डमा हुनुहुन्छ, तपाईँको नेतृत्वमा
लिपुलेख के नेपालबाट छुट्टिनु, नेपालमा गाभिनुपर्छ भन्दा उहाँ अपराधी हो?
यो नेपालको उहाँको चाहिँ होइन क्या हो?
यहाँ भ्रष्टाचार करप्सन गर्ने मान्छेहरू दिन दिहाडे हिँड्छ, तर एउटा मान्छेले लिपुलेख ल्याउनुपर्छ, विदेशमा बसेका नेपालीलाई ल्याउनुपर्छ भन्दा यहाँ उत्तर नदिई हिँड्न मिल्छ सर? यहाँ प्रवक्ता मात्रै होइन, यहाँले उत्तर पनि दिनुपर्छ सर। यहाँ कानुनको शान्ति सुरक्षाको मात्रै होइन, समयमा रेस्पोन्सिबिलिटी पनि देखाउनुपर्छ।
सही हो, सही हो, सही हो।
हामी दृश्य देखिराखेका छौँ।
ल ल ल ल यो ल।
दर्शकबिन, हामी कुनै पनि हालतमा छोड्दैन। योभन्दा अगाडि पनि हामीले तपाईँहरूसँग प्रतिबद्धता जनाएका थियौँ। सिङ्गो नेपाल र नेपाली विदेशमा बस्ने सम्पूर्णलाई भनिरहेको थियौँ, ज्ञानेन्द्र साईको पक्षमा कुनै पनि हिसाबले हामी छोड्छौँ। त्यही अनुसार इन्द्रप्रसाद अर्यालजी हाम्रो अधिवक्ता हुनुभयो र उहाँले 3 दिनभित्रमा छुटाउनु भयो। अहिले पनि मेकिङ नेपाल र सबै च्यानलको तर्फबाट म अर्जुन शिवाकोटी, हाम्रो डाइरेक्टर दिपेश राज पाण्डे सहित हामी टोली सम्पूर्ण मिडियाकर्मी प्रतिबद्धता जनाउँछौँ। यदि सरकार तिमी चुक्छौ, राष्ट्र तिमी चुक्छौ, कानुन तिमी चुक्छौ, प्रशासनसँग उत्तर छैन, उहाँ प्रवक्तालाई सोध भन्नुहुन्छ। प्रवक्तालाई सोध्नको लागि उहाँलाई आदेश त दिएको थियो होला नि, देश हिसाबलाई यो कारणले तपाईँले थुन्ने अधिकार छ भनेर पक्राउ पुर्जी त थमाएको थियो होला नि पक्कै पनि प्रशासनले, तर उहाँसँग उत्तर छैन। हामी खोज्छौँ उत्तर, हामी खोज्छौँ सम्पूर्ण निकाय, हामी सबै ठाउँमा ढकढक्यौँ र सबै नेपाल र नेपालीलाई भन्न चाहन्छौँ, हेमराज यो देशको भविष्यको प्रधानमन्त्री बनाउन हामी प्रतिबद्धता गराउँछौँ। यदि उहाँ पहिला जस्ता अभियन्ता जस्तो झुट बोल्नु भएन भने, 2 वर्षभित्रमा कार कुदाउन थाल्नु भएन भने हामी हेमराजलाई जेलबाट त होइन, यो देश र नेपालको स्वाभिमानको लागि हेमराज थापा भविष्यको प्रधानमन्त्री बनाउन पर्ने आवश्यकता रह्यो भने मिडिया मात्रै होइन, हामी नागरिक पनि भएको हिसाबले हामी आफ्नो त्यो किसिमको जायज, त्यो किसिमको इमान्दारिता भएको मान्छे नेपालको सबैभन्दा माथिल्लो निकायमा पुर्याउने प्रतिबद्धता गर्दछौँ दर्शकबिन। र लिपुलेखको केसमा यदि केही हामी बिच भएका कुराकानी पनि भन्छौँ। अब लिपुलेखको कुरामा नेपाल सेना चुप लागेर बस्छौँ, नेपाल सरकार चुप लाग्यो भने सेनासँग हामी मात्र भन्छौँ 10वटा हामीलाई गाडी दिनुहोस्, हामी नेपाली आफै तपाईँको वर्दी बिना, हामीले लाएका लुगाका भरमा वर्दी बिनै यो देशको लिपुलेख फिर्ता गर्छौँ। त्यसको नेतृत्व यदि हेमराज थापाले लिनुहुन्छ भने म अर्जुन शिवाकोटी आफ्नो एका हातमा माइक बोक्छु, अरू भने अर्को हातमा तरबार बोकेर भए पनि यो देशको लिपुलेख छुट्याउनको लागि म आफ्नो जिउमा, आफ्नो छातीमा गोली हान्छु। हामी हिजो जस्ता लुटेरा होइनौँ। जनतालाई सिङ्गापुर र स्विजरल्यान्डको आश दिएर आज लिपुलेख बेचिँदा मुस्कान छाड्दै हाँसेर रमाइलो गर्दै तपाईँहरू आफ्नो ठाउँमा आउने हामी ती मानिसहरू होइनौँ, हामी ती मानिसहरू हौँ। वास्तवमा जे छौँ त्यही देखाउँछौँ। हेमराज थापालाई 1 घन्टा 2 घन्टा कति समय राख्छ, अब हामी उहाँलाई फलो गर्छौँ। अन्तत कुनै पनि हालतमा हामी हेमराज थापालाई निकालेरै छोड्छौँ भन्ने यहाँहरू सबलाई प्रतिबद्धता दिँदै हामी अब हेमराज थापाको फलो गर्छौँ। कानुनले कहाँ लगेको छ, कानुनले कहाँ लुकाएर राखेको छ, चाहे अदालत जानु पर्यो भने हाम्रा इन्द्रप्रसाद अर्यालजी जस्ता अधिवक्ता हामीसँग हुनुहुन्छ, उहाँलाई गएर केही घन्टामै भेट्छौँ र यस विषयमा पनि कुराकानी गर्छौँ भन्दै दर्शकबिन हामी पुनः ब्याक हुन्छौँ। हेमराज थापाको सबै अपडेट लिएर प्रशासनबाट निकाल्नको लागि जे जे प्रक्रिया अपनाउनु पर्ने, चाहे सडक आन्दोलन होस् चाहे कानुनी प्रक्रिया हो, सबै प्रक्रियामा एकचोटि हामी ढकढक गर्छौँ र जुन इन्भाइरोमेन्टबाट जुन वेबाट सहज हुन्छ त्यो बाटो अपनाउँदै हेमराज थापालाई लिएर पुनः हामी मिडियामा ब्याक हुनेछौँ। हवस् त, धन्यवाद।
प्रहरी दमन देख्न सक्नुहुन्छ यहाँ।
किन सर? ल म त सर्वोच्च अदालतलाई कानुन व्यवसायी हौँ हामी, होला हामी कानुन व्यवसायी हो होइन। त्यहाँ सर्वोच्च आज एमिकस क्युरियाको माग भएको थियो अनि हेल्प त हामी आएका हौँ। त्यो होइन नि, यहाँ हामी त्यसरी आएका होइनौँ। यो आन्दोलन त्यो गर्न हामी आएका होइनौँ, हामी अदालतको कामले आएका मान्छे हौँ। जहाँ पार्टी जसरी हजुर कानुन व्यवसायी
कानुन व्यवसायी कालो कालो ऊ भने देख्नै नहुने रहेछ क्या, कालो लुगालाई कालो कपडा लगाएको त देख्नै नहुने रहेछ।
त्यही त होइन कारण त्यो हामी सर्वोच्च अदालतमा आज त्यो एउटा के छलफल हुँदैछ
यो कालो लुगा मात्रै लगाएको देख्नु नहुने कस्तो?
हजुर, भर्खरै
त्यो हदम्यादका सम्बन्धमा, त्यसको लागि चाहिँ होइन।
वरिष्ठ अधिवक्ता नारायण घिमिरेलाई पक्राउ गर्नुभयो, यहाँहरू के भन्नुहुन्छ?
त्यो अब यो त कानुनको जायजाती हो, अब खै अब त्यस्तो कुरो हामीलाई होइन जानकारी पनि छैन, त्यसरी पकड धोका गर्नु।
उहाँहरूलाई पनि लिएर गइँदैछ दर्शकवृन्द देखिरहनु भयो। यहाँ यतिखेर चाहिँ कालो कोट लगाएका प्रायः यहाँ देखिरहेको कालो कोट लगाएको सबैले लिएर गइएको छ, सर्वसाधारण होस् अथवा जोसुकै होस्, कालो कोट लगाएकाले सबैलाई लिएर गइएको छ दर्शकवृन्दहरू।
म रमेश कुमार केसी अधिवक्ता।
अधिवक्ता हो। अहिले कहाँ जाने हुनुहुन्थ्यो?
यो तानाशाही पद्धतिले, तानाशाही सरकारी सिस्टमले देश र नेपाली जनतालाई जनताको चाहना चिन्न नसक्ने सरकारले अन्ततः हेमराज सरलाई यहाँबाट लगिसकेको छ। तर हामी कुनै पनि मूल्यमा, हामी यो देशको पत्रकार मात्र होइन, यो देशको नागरिक पनि हौँ। हामी यो देशको यस्तो जनता हौँ, हरेक पलमा हरेक समयमा नेपाल र नेपालीको उन्नतिको लागि कुनै कुरामा पनि हामी पश्चाताप, हामी कम्प्रोमाइज गर्दैनौँ। अहिले पनि हेमराज थापालाई जसरी लानुभएको छ, योभन्दा अगाडि हामीले नै भनिरहेको थियौँ ज्ञानेन्द्र शाहीका मुद्दामा कुनै पनि हालतमा ज्ञानेन्द्र शाहीलाई छुटाउँछौँ र यही प्रतिबद्धता जायज गर्दै म अर्जुन शिवाकोटी, मेकिङ नेपाल र सम्पूर्ण मिडियाकर्मीको एउटा अठोट छ, कुनै पनि हालतमा कुनै पनि परिस्थितिमा हामीले जसरी भए पनि हेमराजजीलाई सुरक्षित रूपमा छुटाएरै ल्याउँछौँ। यो सरकारको तानाशाही पद्धति विरुद्ध हामी सम्पूर्ण मिडियाकर्मी, हामी सम्पूर्ण नेपाली देश विदेशमा बस्ने सबै नेपालीहरू एकजुट भएर लाग्छौँ। आज मात्रै तपाईँ हामी जो।